हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि मेरो मिनी ब्लगमा स्वागत छ। आज चाहिँ हामीले नानीहरूको छुट्टीको अवसर पारेर हामीले चाहिँ नानीहरूलाई चाहिँ स्केटिङ खेल्न लगिरहेको थियौँ। नानीहरू चाहिँ अस्तिदेखि नै स्केटिङ खेल्न जाने जाने भनेर भनिरहेको थियो नि त, त्यही भएर हामीले चाहिँ आज नानीहरूलाई स्केटिङ खेल्न ल्याएको। नानीहरू चाहिँ पुरै रमाई रमाई खेल्दैछ, घरि लड्दै घरि उठ्दै खेलिरहेछ, रमाउँदै रमाउँदै खेल्छ खेलिरहेछ। हल्का अलिअलि जान्दै पनि छ होइन, अनि त्यही भएर उनीहरू चाहिँ खेलिरहेछ। हामीले चाहिँ उनीहरूलाई चाहिँ घरिघरि कन्ट्रोल गरिरहेछौँ, नत्र आफै आफै बिस्तारो बिस्तारो सिक्दैछ यहाँनिर। खेलिसक्नु साथ अब फेरि नानीहरूलाई केही खानु पनि त पऱ्यो नि त है। नानीहरू अब बाहिर निस्केपछि पनि केही नखाइकन त घर आउने कुरो भएन। त्यही भएर हामी चाहिँ यहाँनिर बान्चोक आयौँ। बान्चोकमा चाहिँ बेलुका बेलुका नाइट स्ट्रिट फुड पाइन्छ नि त, त्यहाँनिर हामी चाहिँ आएर कर्नडग, फ्राई राइस खायौँ। तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने अवश्य पनि टेस्ट गर्नुभएको छ होला है। यो स्ट्रिट फुडहरू एकदम मिठो पनि पाउँछ, चिप एन्ड बेस्ट हो क्या, सस्तो पनि मिठो पनि पाउँछ। त्यही भएर पनि धरानमा हुनेहरूले त खानुभएको होला होइन। अब धरानबाट बाहिर हुनुहुन्छ भने धरान आउनुभएको होला, बेलुका बस्ने गरी आउनुभएको छ भने अवश्य पनि तपाईँहरूले पनि ट्राई गर्नु होला। एकदम दामी दामी खानेकुराहरू चाहिँ पाउँछ, बेलुका बेलुका मात्र पाउँछ नि त। तर रमाइलो हो नि क्या, बेलुका चिसो हावामा हावा खाँदै खाँदै बेलुका एकछिन निक्ल्यो अनि टक्कसँगले खायो अरे। हामी चाहिँ अब घर फर्किँदैछौँ। हाम्रो ग्रुपहरू चाहिँ यस्तै हो क्या, बाहिर निक्लेपछि नानीहरू हुन्छ, आमाहरू सबैजना है, रमाइलो, सबैजना मिल्ने मिल्ने भएपछि सबै रमाइलो पनि हुने क्या। अनि जे के सल्लाहहरू मिलिहाल्छ, अनि नानीहरू खेलायो ओरायो, खायो, खानु मन लागेको कुराहरू खायो अनि घर फर्क्यो। अब चाहिँ हाम्रो घर फर्किने बेला भयो अनि हामी चाहिँ अब यहाँनिर घर फर्किँदैछौँ। रात पनि परिसक्यो नि त, 8 बजिसकेको रहेछ। अनि हाम्रो घर जाने बेला भयो। अनि घरमा आयनले चाहिँ त्यहाँनिर केही पनि खाएको थिएन नि त, त्यही भएर आयनलाई चाहिँ फेरि मैले कर्नडग ल्याइदिएको थिएँ। अनि त्यहाँदेखि उसले चाहिँ बबल टी पनि पापालाई मागेछ, अनि त्यही भएर उसले चाहिँ बबल टी र कर्नडग पुरा खाँदैछ। घरमा आएर चाहिँ उता चाहिँ खानु मानेन कि, घरमा चाहिँ रमाई रमाई खाँदैछ। उसको पापाले फेरि रेल पनि किनिदिइहालेछ, रेल खेल्दै यहाँनिर कर्नडग र बबल टी पुरा खाँदैछ आयन चाहिँ यहाँनिर। राति 9 बजिसक्यो, अब कतिखेर सुत्ने हो, तर भोलि छुट्टी छ नि त, आज स्याटरडे भोलि सन्डे, त्यही भएर चाहिँ भोलि पनि छुट्टी छ आयनको, त्यही भएर अब कतिखेर सुत्ने हो आयन चाहिँ।
किरा होइन त। के खानुभएको तपाईँले भन्नुहोस् न। कान्छा के खानुभयो?
बबल टी भन।